हेलो गाइस, यो चाहिँ नेक्स्ट डे। आज हाम्रो होइन बहिनीको चाहिँ बिहेको डे हो। अनि आज बहिनी सानो नानी चाहिँ यहाँ सुतिगएको थियो क्या हिजो।
आज वेडिङ डे।
सो मेहेन्दी लगाइदिँदैछौँ। अनि आज चाहिँ नेक्स्ट डे बिहेको दिन। अब हाम्रो बिहेको दिन बेहुलीलाई सजाउने ओर्ने काम, अनि त्यस पछाडि बेहुली पेपेरे पे गरेर जान्छ।
एउटा नाम भए पनि लेख्नु पऱ्यो।
ऊ पनि मेहेन्दी लाउँदैछ है हल्का।
कस्तो खतरा मेहेन्दी लाउँछ।
सो गाइस, यहाँ कसै कसैलाई प्रब्लम छ, म यसो फोनमा फोटो मर्निङ वक हिँड्दैछौँ। उता चाहिँ बिहेको धुमधाम काम हुँदैछ। अनि हामीलाई चाहिँ के गरौँ गरौँ भयो, अनि हामी चाहिँ हिँड्यौँ। सो अब चाहिँ हामी यहाँ गाउँ डुल्दैछौँ है, यहाँको ब्युटिफुल इन्भाइरोमेन्टलाई इन्जोय गर्दैछौँ।
मलाई देखाउनु।
यो चाहिँ सल बेरेर भित्र चाहिँ उयो लगाइरहेछ पजामा।
I'm so sorry, you know. Guys, कस्तो नराम्रो देखेको यार म।
उसलाई त जसरी राम्रो देखिनु पर्ने लु गाइस, उसलाई त जसरी राम्रो देखिनु पर्ने, कस्तो राम्रो।
So guys, ब्रस र म यो बोकेर हिँडिरहेको छु किनकि यो कलरले मलाई सुहाएन यार, यो पिङ्क कलरले, डार्क पिङ्क कलरले। तपाईँको अनुहार पनि त्यस्तो देखिरहेको, धन्न म मात्र त्यस्तो डल देखिरहेको छु भनेको यो मान्छे पनि डल्लै देखिरहेको।
मुख राम्ररी धो है, मुख राम्ररी धो।
प्राइभेसी नै छैन।
के के चाहिँ यता धमाधम काम गरेको गरे हुनुहुन्छ। यता चाहिँ पण्डित बाहरूले पुरा यज्ञहरू बनाउँदै हुनुहुन्छ। यताउति हेर्न सक्नुहुनेछ आजको यज्ञ है यहाँ। ओ बेहुली चाहिँ त्यहाँ हेर्नु न, धमाधम काम गरेको गरे त। उतापट्टि पुरा
प्यापराजीहरू मलाई क्याप्चर गर्न आइसक्यो।
बेहुलीको मेकअप गर्न गइरहेछौँ हामी चाहिँ। अनि यो चाहिँ आफ्नै मेकअप गर्दैछ। अनि म चाहिँ बेहुलीको मेकअप अहिले गोरी हुन्छ हौ, गोरी हुन्छ अहिले ल। क्युटी क्युटी देखिरहेछ हौ दुईजना। यता हेर त नानी, नानी यता हेर, हेलो गरिदेऊ। आन्टीको बिहेमा, ए फुपूको बिहेमा कति राम्री भएको हो, आन्टीको बिहेमा नि दुईजना नाम्री नाम्री। यसो गर, यसो दुईजनाले यसो यता हेरेर यता गरेर पाउट गर,
आउँछ त यार बेला न बेला कहिले बेला।
गरिदेऊ, बाई बाई गरिदेऊ। धमाधम हामीले पनि यताउति बेहुलीको मेकअप, सबैजना केटाकेटीको मेकअप गरेर यता गरिरहेको छ। हामी पनि रेडी हुँदैछौँ है अहिले चाहिँ। बेहुलीको चाहिँ सबै गरिसकेको छैन, तर उसको के के काम भएर बाहिर निस्केर निस्केछ। अब सबै लुक कम्प्लिट गरेर तपाईँहरूलाई देखाउँछौँ है। हामी चाहिँ खाजा खान आएको छौँ अहिले, मेकअप सेकअप गरेर दुईजना। आकृति चाहिँ उता आउँदैछ। खाजा खाने, बिहेको खाजा, बिहे त्यो पनि सङ्गीता बहिनीको। आयो आयो एउटा मेकअप सेकअप खाजा पनि आइसक्यो। अब चाहिँ खाना खानु पर्छ है। टेस्ट गरेर म फुडको टेस्ट पनि रिभ्यू पनि दिन्छु, किनकि म फुड भ्लगर पनि हो नि त।
म
मिठो छ। दिदीले चाहिँ हालिदिइरहनु छ हामीलाई पापड सापड। गाइस, अब चाहिँ तपाईँहरूलाई म खाएर भेट्छु है भरे। ब्युटी स्माइल हौ। उस दिदीको नाम थाहा छैन, मेरो नाम मात्रै थाहा छ नि।
मैले फुपू भन फुपू बुझ्यौ?
दिदी हो।
ए
तिमीलाई कस्तो रहेछ लुक्स।
आन्टी भन, आन्टी, दिदी पनि होइन, आन्टी। म दिदी हो, म यङ सबभन्दा।
बेहुलीले चाहिँ वरमाला गरेर पनि आइसक्यो। हामी चाहिँ यहाँ लुगा लगाएको होला क्या भयो म। सो गाइज, हामी चाहिँ रेडी भइवरी निस्किसक्यौँ। अब के गर्नु, बेहुलीको वरमाला देखाउनु पाएन। बेहुली चाहिँ हल्का स्याड स्याड छ, वरमाला देखाउनु पाएन भने यज्ञमा बसेको चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि चाहिँ अहिले हामी यसो फोटोसोटो क्लिक गर्न निस्केको है। अनि जन्तीहरू पनि देखाइदिन्छु ल तपाईँहरूलाई। जन्ती ग्रुपहरू हुनुहुन्छ उता। अनि बेहुला र बेहुली चाहिँ भित्र खाजा खाँदै हुनुहुन्छ। एकछिनमा देखाउँछु तपाईँहरूलाई हाम्रो बेहुली।
कार्यक्रम हुँदैछ यहाँ चाहिँ, आन्टीले सिकाउँदै हुनुहुन्छ, टङ्का आन्टीले।
त्यो होला हौ, त्यही छ हौ।
उठाउ न अनि के तिमीलाई अरूले उठाइदिनु, आफै उठाउ। ला जुत्ता लुगाएको निचो लुकाएर लुकाएर आउ न जुत्ता। आइज, अहिले चाहिँ म भित्र आइसकेको छु। अब भित्र बाहिर बोल्ने वातावरणै थिएन। हाई भनिदेऊ त, हाई भन्नु न, भ्लगमा देखिन्छ तिमी पनि। हेलो, भाउजूको बिहेमा आएर कस्तो लाग्दैछ? खुसी?
खुसी।
भाउजूको माया लाग्छ कि लाग्दैन? भाउजूले भिडियो हेर्नुहुन्छ नि?
लाग्छ।
लाग्छ। आज भाउजू कति रुनुहुन्छ होला नि?
होला।
खाना खाँदै कोही छैन बस्नु न। हामी चाहिँ खानासाना खाएर आएको। अब बेहुली लुगा फेर्दैछन्। अब हामी चाहिँ घर पनि जानुपर्ने भयो। हाई भन्नु न, हाई भन्नु, हाई भन्नु न। कस्तो लाजले भुत्तुक है।
भ्लगमा स्वागत छ भन्नु न।
रातो साडीमा झपक्क बलेको बेहुली कस्तो सुहाएको नि अहिले रातो साडीमा देख्नु।
त्यो बेल्ट यता साइडमा घुमाउँदा हुन्थ्यो होला त्यो यस्तो हिप चाहिँ।
हेलो।
बेहुली बेहुली बेहुलीलाई देखाउनु राम्ररी यार, बेहुली। हाम्रो प्यारी बेहुली कति राम्रो देखिरहेछ आज बेहुलीलाई। ल फोटो खिच्यो त, फोटो।
फुलको फलमाको तिन खुटे ओदा, छोरी पाई कन्यादान, गाई पाले गौदान, परेवाको भने पोथी हाँसका डिम्मा, आजदेखि लायो बाबा पराईको जिम्मा।
जान्छौँ, बाई बाई, भोलि पर्सि भेटौँ ल सङ्गीता।
म लिएर आउँछु।
बाई बाई आन्टी। ल हुन्छ, आन्टीलाई पनि मेरो भ्लगमा welcome छ है, देखाउनै पाइनँ मजाले अघि। हुन्छ हुन्छ, आउनु न। ल राम्ररी जानु होला, हस्, राम्ररी अब उसलाई भित्राउनु होला, अब के भन्नु। ल बाई बाई, बाई बाई। रिसाउनु नदिनु होला। ल गएको ल दिदी, राम्ररी बस्नु, राम्ररी बिदाइ गर्नु। बाई सानी, बाई। ल अब चाहिँ हामी पनि लाग्यौँ है, त्यहाँदेखि बेहुलीलाई चाहिँ राम्ररी बाई त भन्न पाएँ।
हाम्रो बिदाइ भयो।
हाम्रो पो बिदाइ गरिदिनु दिदीले, भाडा पनि दिनु बिचरा नदिनु भयो नि त। अब चाहिँ हामी जानुपर्ने भयो गाइस, जानुपर्ने भयो भने जाँदैछौँ है। गाडी चाहिँ पाउने हो कि होइन, कतिको दुःख पाउँछु। हामीलाई चाहिँ एकदम तनाव परिरहेको छ है, गाडी भेट्छ कि भेट्दैन भनेर।
अनुहार हेर कता देखेको आमा।
तिम्रो मेरो साडीको कलर पनि म्याच भइरहेको छ हेर त, म्याचिङ म्याचिङ। उसलाई चाहिँ गाडी भेट्दैन भनेर पिर परिरहेछ। हामीलाई पनि पर्नु त परेको छ, हामीभन्दा पनि बेसी चाहिँ उसलाई परेको छ है पिर।
म अब गाडी भेट्दैन सुन न, गाडी भेटेन भने सिटीमा जाऊँ होइन, अनि गाडीको पैसा गाडीमा अब कति उठ्छ त्यति म दिन्छु, अरू सबै तपाईँहरू तिर्नु।
हामी चिलमा हिँडिरहेको छौँ है, चिलमा। हिजो चाहिँ आएर भ्लग पनि इन गर्न पाइनँ, गलेर आएको थियौँ नि त हामी। सो अहिले चाहिँ म भ्लग इन गर्न आइरहेको छु आज। अनि तपाईँहरूले पनि मेरो प्यारी बहिनीलाई ह्याप्पी म्यारिड लाइफ भनिदिनु होला। अनि मैले पनि हिजो राम्ररी उसलाई ब्लेसिङहरू दिन पाइनँ। यही भ्लगको थ्रुदेखि उसलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ सङ्गीता, मेरो प्यारी बहिनी, तिम्रो नयाँ जीवनको शुभकामना छ दुवैलाई, बहिनी ज्वाइँ दुवैलाई शुभकामना छ। अब आउने दिनहरू यसरी नै हाँसी खुसीमय बितोस् होइन, चाहेको आँटेको सबै पुरा होस्, यति भन्न चाहन्छु। अनि नयाँ जीवनको शुभकामना बहिनी ज्वाइँलाई। अनि तपाईँहरूले पनि भनिदिनु होला। So bye.